होइनौ, हामी यो देशका जनता हो कि होइनौ? यो देशका जनता भने यो देशका नागरिक घरबार बनाउन पाइन्छ? यो देशका नागरिक घरबार बनाउन पाइँदैन। सरकार, हाम्रो भोट वैधानिक हुने हो भने हाम्रो अधिकार वैधानिक हुनुपर्छ। हामीले बस्न पाउनुपर्छ, हामीले लाउन पाउनुपर्छ, हामीले खान पाउनुपर्छ। यो नागरिकको नैसर्गिक अधिकारभित्र पर्ने कुरा, यो संविधानभित्र पर्ने कुरा। तिमी त्यही संविधानले प्रधानमन्त्री हुँदा हुने हो भने त्यही संविधानका धाराहरू तिमीले उल्लङ्घन गर्दा तिमीलाई कारवाही हुनुपर्दछ। तिमी उठीबास गर्दै गर्दा हाम्रा 4जना मान्छेले ज्यान गुमाएका छन्। त्यो तिमी ज्यान मारौ, त्यो जन्म तिमी आउनुपर्छ। अब हामी त्यो चाहना गर्न चाहन्छौँ। सरकार, याद गर सरकार, आज माइतिघर मन्डलामा जो मान्छे देखिरहेका छौ यहाँ थोरै होलान्, तर आवाज थोरैबाट अगाडि बढ्छ। सरकार, यो मुलुकको भरिको सुकुम्बा संख्या 12 लाख घर छ, त्यसका 70 लाख सुकुम्बा जनता छन्। छिटपुट मात्रामा सबै जनताले तिम्रो असली नियत थाहा पाउँदैछन्। एकातर्फ गरिबको चमेली पोलिदिने कोही छैन भन्ने, अर्कोतर्फ गरिबहरूमा डोजर हाने तिम्रो द्वैत चरित्रको अब पर्दाफास भएको छ। अब जनताले त्यो कुरा थाहा पाइसकेका छन् मित्र। त्यस कारणले आदरणीय जनसमुदायहरू, हाम्रो नागरिकको नैसर्गिक अधिकार प्राप्त गर्ने हकको विषयमा आज हामीले ऐक्यबद्धता जाहेर गर्न आउने सबै आदरणीय महानुभावहरूलाई हामी हार्दिक आह्वान गर्न अनुरोध गर्न चाहन्छौँ। हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी तपाईँलाई बधाई दिन चाहन्छौँ कि हामीलाई सहयोग गर्नुभएको छ। हामीलाई कुनै अर्को मानिस सहयोग गर्नु पर्दैन। हामी नेपाली नारी भएको हैसियतले कि हामीले नेपाली होइन भनेर प्रमाणित गरौँ। यदि हो भने हामीलाई लालपुर्जा देऊ, हामीलाई बस्न देऊ भनेर हामीले भनेका छौँ। बालेन्द्र शाहलाई म यहाँबाट भन्छु, बालेन्द्र शाह, तिमीले बनाएकै होल्डिङ सेन्टरमा गएर तिमी एक रात बिताएर हेर त्यहाँ कस्तो छ, एक रात बिताएर हेर त्यहाँ कस्तो छ। हामीले यत्रो दिन बिताइसक्यो, 15 दिन, खाना कस्तो दिएको छ, एक छाक हामीले खाने खाना खाएर हेर तिमीले बल्ल थाहा पाउँछौ गरिबको पीडा के हो भनेर। तिमीले गीत गाए जस्तो सजिलो छैन, रियाज गरे जस्तो सजिलो छैन। देश विकास गर्नका निमित्त तिमीसँग भिजन चाहिन्छ, मिसन चाहिन्छ। यो देश भनेको गरिबको पनि हो, धनीको पनि हो, यो देश भनेको ठुलाको पनि हो, सानो पनि हो। त्यस कारणले देशको विकास गर्नका निमित्त तिमीले विभेदकारी नीति अपनाएका छौ। यो विभेदकारी नीतिले हिटलरहरूको पनि अन्त्य भएको हेर, तानाशाह थुप्रै तानाशाहको अन्त्य भएको हेर। धेरै तिमीले छुद्रपुद्र गर्यौ भने यो तरिकाले तिम्रो शासन 5 वर्ष टिक्न सक्दैन। यही जनताले भन्छ, बास पाइएन भने बास अधिकार माग्छ, माग्छ भन्छ, अनुरोध गर्छ, नमस्कार गर्छ। यति गर्दा पाइएन भने आफ्नो अधिकार खोसेर लिन्छ। चराको गुण भकाउन गएछ भने ठुङ्न खोज्छ। हामी मानव धैर्य गर्यौँ, अब 7 दिन धैर्य गर्छौँ। बस्तीमा तिमीले एउटा व्यवस्थापन गर्न आएनौ, हामीले जग्गा दिएनौ, घर हाल्न दिएनौ भने हामी पुनर्वास त्यही ठाउँमा गर्नेछौँ। त्यसका लागि हामी तयार हुनेछौँ। हामी त्यो आह्वान गर्न चाहन्छौँ। हामीलाई आशा त्यही भनिरहेको सरकार, हामी सुकुम्बासीहरू धैर्यता गरिरहेका छौँ, तपाईँले सम्मान गरेका छौँ। सरकार, तपाईँले भन्नुभएको साथीले भन्दै हुनुहुन्थ्यो, कानमा सुनको टप लगाएको आँखा बल तिमीलाई, हातमा सानो एक लाल कौठी लगाएको आँखा बल तिमीलाई। सरकार बालेन शाह, तिम्रो हातमा 190 तोलाको तिम्रो घरमा सुन छ भनेको सुनेका छौँ अस्ति। अनि जहाँबाट एक लाख सुन तिम्रो आँखा बलले लैजाऊ, एक एक लाख नाकका फुलीहरू हामी दिन्छौँ, हामीले त्यो जग्गा दिन्छौँ। हामीले एक एक नाकका फुल लैजाऊ, हामी दिन तयार छौँ कि छैनौँ? तयार छौँ। त्यस कारणले सरकार यो खालको गिद्धेर नलगाऊ। हामी भन्न चाहन्छौँ सरकार, हामी तिमीलाई हिजो हामीले भोट हालेका थियौँ, हामीले हाल्दै गरेको भोटले तिमी सत्तामा पुग्यो भने हामीलाई तिमीले अधिकार दिनुपर्छ। हामीले तिमीसँग भिख मागिरहेका छैनौँ अनि तिम्रो अंश काटेर देऊ भनिरहेका छैनौँ। हामीले वर्षौँ पचासौँ वर्ष बसोबास गरेको जग्गा त्यहाँनिर तिमीले भन्ने होला त्यो घर भत्कियो भन्ने होला, त्यहाँ प्रत्येक इँटा इँटामा हाम्रो रगत र पसिना बगेको छ सरकार, प्रत्येक इँटामा पसिना बगेको छ। तिमीले भन्ने होला घर भत्किएको छ मात्रै, घर मात्रै भत्किएको छैन, हाम्रो मन भत्किएको छ, मुटु भत्किएको छ, जीवन सकिएको छ। त्यस कारणले सरकारले म आह्वान गर्छ, सरकार अब यो नेपाली जनता, नेपाली सुकुम्बासी, प्रत्येक सुकुम्बासीहरूलाई अब हामीले भन्नुपर्छ, प्रत्येक सुकुम्बासी अब एउटा मालामा गाँसिसकेका छन्। एउटा मालामा सबैलाई सुकुम्बासी गाँसिएको 70 मिनटमा कि त तिमीले लालपुर्जा बोकेर घर घर आउनुपर्छ, कि त तिमीले घुँडा टेकेर कानसबाट माफी मागेर देश छोड्नुपर्छ। त्यो दिन आउन सक्छ मित्रहरू। हामी त्यो खालको व्यवसायिक अभियानमा छौँ। थाहा छ, यति भन्दै गर्दा तिमीले जानेको यति मात्र हो, हामीलाई सेना लगाएर पुलिस लगाएर पक्रे मात्रै होला। ठिक छ, हामी सबै जेल बस्न तयार छौँ, 70 लाख सुकुम्बा जेल बस्न तयार छौँ, तर तिमीसँग 70 लाख सुकुम्बासी आँट्ने जेल काहीँ पनि बनाएका छैनौ। पहिला जेल बनाऊ। त्यसकारण हामी आह्वान गर्न चाहन्छौँ प्रत्येक सुकुम्बा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू प्रत्येकजना अब हातमा दही जमाएर बस्ने दिन गए, हामीले सहने दिन गए। हामीले भन्यौँ, हामीले केही बिगारेका छैनौँ, हामी हत्यारा होइनौँ, बलात्कारी होइनौँ। हामीले शान्तिपूर्वक बस्तीमा बस्न पाउने अधिकार हामीलाई राजाले दिएको थियो, राणाले दिएको थियो। अनि अहिलेको सङ्घीय लोकतान्त्रिकले खोज्न पाउँदैन। सङ्घीय लोकतान्त्रिक व्यवस्थामा सबैले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ। यो हक खोजेको हामीले, कानुनले दिएको हक खोजेको हामीले, संविधानले दिएको हक खोजेको हामीले। त्यस कारणले संविधानले दिएको हक खोज्नका निम्ति कसैसँग डराउनु पर्दैन। एक दिन उसो सेना होला, पुलिस होला, उसले दुरुपयोग गरेर हामीले एरेस्ट गर्ला, तर एरेस्ट गरेकै भरमा हामी डराउनु पर्दैन। हामीले हाम्रो बास जोगाउनुपर्छ। हाम्रो बास रक्षा गर्नका निम्ति हामी एक ठाउँमा उभिनुपर्छ। यही उभिने सङ्कल्पका साथ हामीलाई साथ दिनुहुने तमाम आदरणीय हाम्रा समर्थकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र संसदमा भएको सबै दल जसले हाम्रो मुद्दामाथि संसदमा टेबल टक गर्नुभएको छ, ती माननीयहरूलाई हामी हार्दिक सलाम गर्न चाहन्छौँ। हामी सलाम भन्न चाहन्छौँ। हामी सबै सुकुम्बासी तर्फबाट 70 लाख सुकुम्बासीबाट हामी सलाम भन्न चाहन्छौँ। अनि दोजना आउँदा छाती थाप्नेहरूलाई हामी फेरि भन्न चाहन्छौँ, तिमी नाक छोपेर हिँड, मुख छोपेर हिँड, त्यो लुगा पनि अर्कै लगाएर हिँड हौ, अब त लाज हुन्छ। तिमीले भन्दै छाती थाप्छु भनेर छाती थापेनौ, अब मुख देखाउने लायक छैनौ तिमी। त्यस कारणले म तिमीलाई यही आह्वान गर्न चाहँदै म आदरणीय साथीहरू, यो साङ्केतिक आन्दोलन यहाँहरू घर घरमा गएर होल्डिङ सेन्टरमा बसेर भए पनि अब क्रान्तिको जोरबाट, बसोबासको अधिकार प्राप्त गर्ने जोरबाट, बसोबासको अधिकार लिन सक्ने अधिकारको पक्षमा तपाईँ प्रत्येक घर विहीन दाजुभाइ दिदीबहिनीहरू जो मेची महाकालीमा श्रृङ्खलाबद्ध रूपमा सरकार एकपछि अर्को घर भत्काउने नीतिमा छ, सरकारले देशभरिको सुकुम्बासीलाई तहस नहस बनाउने नीतिमा छ, त्यो सरकारको विरुद्धमा, नीतिको विरुद्धमा, सरकारको रवैयाका विरुद्धमा यदि जनता रहेन भने देश रहँदैन, सरकार रहँदैन। त्यो कुरा एक्का राख्ने भन्दै हामी तपाईँहरू प्रत्येकलाई एउटा मालामा गाँसिन हार्दिक आह्वान गर्न चाहँदै यहाँ सम्पूर्ण आदरणीय साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद। जय बसोबास, जय एकता। अहिले समाप्त।